नमस्कार, आवर टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभाव र दर्शक महानुभावहरू चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु र नमस्ते भन्न चाहन्छु। आज चाहिँ स्पेसल्ली आज हामी चाहिँ यो नारायण चौरमा छौँ है। आज हामीसँग दुईजना हाम्रो सरहरू हुनुहुन्छ, मनोज यारी र हाम्रो निर्मल बुढाथोकी। आज उहाँहरू चाहिँ भर्खरै 21 डेजको लाइफ स्टाइल ट्रेनिङ चाहिँ पुरा गरेर आज यो स्थानमा आउनुभएको छ। उहाँहरूबाट म थोरै जानकारी लिनेछु र थोरै कुराहरू सोध्नेछु उहाँहरूलाई। त्यो भन्नुभन्दा पहिला म उहाँहरूलाई चाहिँ एकदम हाम्रो आवर टिममा चाहिँ स्वागत गर्न चाहन्छु र स्वागत छ मनोज सर हजुरलाई,
Thank you so much.
Nirmal bro स्वागत छ हजुरलाई। स्पेसल्ली आज म चाहिँ हजुरलाई किन खुसी देखिरहेको छु आज है, हजुरलाई तर किन खुसी हुनुहुन्छ, के को लागि खुसी हुनुहुन्छ मलाई थाहा छैन, अब चाहिँ हजुर खोल्नुहुन्छ है। त्यसै गरी आज म पहिलो प्रश्न राख्न चाहन्छु। अहिले तपाईँ यता एकदम फर्मल ड्रेसमा हुनुहुन्छ, तपाईँ चाहिँ स्पोर्ट्स ड्रेसमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ यो ठाउँमा चाहिँ के को लागि आउनुभएको र के गर्न आउनुभएको?
सिकाउँछ साला भोलि ट्रेनिङ सिकाउने त होइन। स्पेसली हाम्रो यो जुन खालको मोमेन्ट छ, यो मोमेन्टले चाहिँ जहाँ जसरी काम गरिएको थियो, जसरी हिँडिएको थियो, त्यो एउटा चाहिँ अस्तव्यस्त समयलाई, अस्तव्यस्त भइरहेको जुन जिन्दगीलाई चाहिँ एउटा चाहिँ राम्रो बनाउनको लागि, एज अ व्यवस्थित बनाउनको लागि चाहिँ यो मोमेन्टले एकदमै सपोर्ट गरेको छ, सबैलाई सपोर्ट गरेको रहेछ। र मैले पनि ढिलो चाँडो यो खालको अपर्च्युनिटी पाएँ र म एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु। र हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु, आवर टिभीलाई पनि thank you so much भन्न चाहन्छु। र आज एकदमै खुसी लागिरहेछ, किनभने यो मोमेन्टमा आज आफू जस्तै भाइ बहिनीहरू, दाजुहरू, सिस्टरहरू, ब्रदरहरूसँग सँगसँगै रमाउन पाउँदा, राम्रो राम्रो चिजहरू सिकेर अगाडि बढ्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
एकदम खुसी लागिरहेको छ हजुरलाई है। आज चाहिँ यहाँ त नयाँ ठाउँमा आएको जस्तो हजुर नयाँ महसुस भएको जस्तो फिलिङ भइरहेको छ हजुरलाई होइन। योभन्दा अगाडि जुनसुकै ठाउँमा जानुभयो होला हजुर है, तर आज चाहिँ एकदम अर्कै अर्कै इन्भाइरोमेन्ट भएको छ जस्तो लागिरहेछ हजुरलाई होइन। त्यो मैले त्यही बुझेँ हजुरबाट। अनि हाम्रो निर्मल ब्रोबाट के छ त्यस्तो भएको भन्ने कुराहरू आजको दिनबाट?
सक्नु होइन, मेरो कुराहरू राखिदिनु लागि भन्नुभयो, खुसी लाग्यो। अब हामी जस्तै हाम्रो साथीले भनिसक्नुभयो, अब हामी चाहिँ बाहिर हुँदाखेरि अब आफ्नो टाइमलाई म्यानेज गर्न नसकेर होइन, कहिले कहाँ कहिले कहाँ हुन्छ।
हजुर
अब संस्थामा यो मुभमेन्टमा लागिसकेपछि how to manage, हामी चाहिँ समयलाई खर्च गर्ने होइन कि हामीले इन्भेस्ट गर्ने हो, how to invest our time. त्यो चाहिँ हामी जस्तै अब हामी यहाँ छौँ, यो हामी चाहिँ रोड पिस प्रोग्राम भइरहेछ हजुर, खुसी लागेको छ नि।
पिस रोड कार्यक्रम भइरहेको छ होइन,
हाम्रो संस्थामा चाहिँ यो मुभमेन्टमा लागिसकेपछि पहिलेको अवस्थाभन्दा धेरै डिफेन्सहरू, जो हरेक मान्छे पहिले कस्तो ठाउँमा थियो अहिले चाहिँ कस्तो ठाउँमा छैन, उसले आफै फिल गर्छ है लागिसकेपछि। अनि यो त्यस्तै नै हो कुराहरू।
एकदम खुसी हुनुहुन्छ, पहिलाको भन्दा अलिक चेन्जेस देखिरहनु भएको छ है, आफूलाई देखिरहनु भएको छ।
खुसी पहिलेभन्दा धेरै चेन्ज पनि छ।
ल मैले अर्को प्रश्न मनोज सरलाई राख्न खोजेँ है। ल अहिले हजुर एकदम फर्मल ड्रेसमै हुनुहुन्छ होइन, र पार्टी सुजमै हुनुहुन्छ हजुरहरू त अहिले है, एकदम स्मार्ट देखिरहनु भएको छ है हजुर है। अहिले तपाईँले आफूलाई देख्दा के फिल गर्नुभएको छ अहिले हजुरले आफूलाई देख्दा?
आफूले आफूलाई देख्दाखेरि मैले चाहिँ आज अहिले म एज अ सुपर स्टारको रूपमा चाहिँ आफूले आफूलाई फिल गरिरहेको छु भन्न त नमिल्ने होइन, भन्न नमिल्ने तर भनिहालेँ होइन।
सुपर स्टार गर्नु है नमिले।
आफूले आफूलाई चाहिँ जहिले पनि सुपर स्टारै ठान्नुपर्छ भनेर भनिन्छ के अरे होइन।
हजुर
त्यही भएर बिहान बिहानै आज यस्तो राम्रो एउटा चाहिँ वातावरणमा आफूले आफूलाई एकदम राम्रो फिल गरिरहेको छु होइन।
हजुर,
ठिक छु म, राम्रो छु जस्तो लाग्छ।
ए राम्रो जस्तो आफूलाई चाहिँ राम्रो जस्तो लाग्छ ए, आफूलाई चाहिँ राम्रो जस्तो लाग्छ है।
अनि जस हजुरहरूले पनि राम्रो देखिदिनु भयो, thank you so much.
र त्यही मैले निर्मललाई सोचेँ होइन, हजुरलाई
साथीले भने यो अब हिरो त आफै फिल गर्ने हो, अरूले देख्नु नहोला, आफू चाहिँ बाहिरी रूपमा लग्यो भने आफू भित्रदेखि हिरो हुनु पऱ्यो, भित्रदेखि हिरो, बाहिरदेखि सोच पनि हिरो।
भित्रदेखि नै हिरो हो होइन। ए म अनि हजुरलाई यस्तो फिल लाग्छ मभन्दा त अरू संसारमा कोही छैन जस्तो लाग्छ?
हजुर, अब त्यस्तो त छैन होइन, तर डिफेन्स चाहिँ छ, अरूभन्दा चाहिँ डिफेन्स हो, हरेक मान्छे अरूभन्दा फरक नै हो।
त्यो अरूभन्दा एकदम फरक देखि त्यो चेन्ज देखिरहनु भएको छ हजुरलाई है।
हजुर,
ल ठिक छ, मैले अर्को प्रश्न, thank you, अर्को प्रश्न मैले मनोज सरलाई राख्न खोजेँ है।
हजुर,
अहिले स्पेसली हाम्रो लाइफ स्टाइल ट्रेनिङ सकियो है, भर्खर हजुरले ट्रेनिङ सकाएर आउनु भएको छ यो स्थानमा अहिले। त्यो ट्रेनिङमा चाहिँ के के सिक्नुभयो अलि क्रमशः भन्न सक्नुहुन्छ? धेरै नै थोरै छोटोमा चाहिँ अलि क्रमशः के के सिक्नुभयो, अनि यो ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ तपाईँमा के थियो होइन, अनि ट्रेनिङ लिइसकेपछि हजुरमा के के परिवर्तन देख्नुभयो होइन, यस्तो कुराहरू चाहिँ थोरै भन्न सक्नुहुन्छ सर्टमा?
जुन खालको यो 21 डेजको लाइफस्टाइल ट्रेनिङमा हामी पार्टिसिपेट भएर चाहिँ पार्टिसिपेन्टको रूपमा हामीले ट्रेनिङ लियौँ। जुन ट्रेनिङमा हामी चाहिँ पार्टिसिपेन्ट भइसकेपछि अझ जति पनि हामीमा एउटा चाहिँ खराब चिजहरू थिए, खराब नेचरहरू, खराब एटिट्युडहरू थिए होइन, ती एटिट्युडहरूलाई चाहिँ पुरै टोटल्ली चेन्ज भएको आफूले आफूलाई चाहिँ फिल गरेँ होइन।
हजुर
हामीले सिक्ने भन्ने चिज चाहिँ जन्मेदेखि मरुन्जेलसम्म सिक्नु पर्दो रहेछ। यहाँ आएर पनि एकदमै सिक्ने र आफूलाई तिखार्ने निखार्ने एउटा चाहिँ अपर्च्युनिटी पाएँ। र आफूमा हुन त आफूले आफूलाई परिवर्तन भएको देखिँदैन, तर पनि आफूले आफूलाई एकदमै प्र्याक्टिस गरिरहेको छु परिवर्तन गर्नको लागि, राम्रो चिजलाई चाहिँ आत्मसात गर्नको लागि।
र जो थुप्रै चिजहरूमा परिवर्तन भएको आफूलाई फिल गरेँ। ममा जे जति नराम्रा चिजहरू थिए, जे जति नराम्रो कुराहरू थिए, नराम्रो नेचर, नराम्रो एटिट्युडहरू थिए, ती एटिट्युडहरूलाई चाहिँ मैले नितान्त त्याग गरेर राम्रो चिजहरूलाई चाहिँ आत्मसात गर्दैछु।
Okay, thank you so much. अब तपाईँको भनाइअनुसार चाहिँ डब्लुकाफ नेपालले, नेपाल अर्गनाइजेसन चाहिँ युथ स्टुडेन्टहरूको लागि चाहिँ राम्रै शिक्षा प्रदान गरेको रहेछ भन्ने चाहिँ यहाँबाट बुझिरहेको छ है त। र त्यसै गरी अब thank you so much भन्न चाहन्छु। अब आज चाहिँ हामी छोटो भयो है, अब फेरि अर्कोचोटि चाहिँ हामीहरूले चाहिँ उहाँहरूले चाहिँ हाम्रो टिभीमा चाहिँ यसरी फेरि पनि ल्याएर आउनेछौँ। यति भन्दै चाहिँ आजको चाहिँ सर्ट इन्टरभ्यू चाहिँ इन्ड गर्न चाहन्छु र अन्त्यमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
Thank you so much.